जीवन राम श्रेष्ठ, समय 3 मिनेट। यसपछि मान्य श्री गगन थापा।
सम्माननीय सभामुखज्यू, आज राष्ट्रिय महत्त्वको विषय, सम्पूर्ण जनताको चासो र चिन्ताको विषय भइरहेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन बीचमा भएको सम्झौता पारित गर्ने सन्दर्भमा यहाँ छलफल भइरहेको छ। अहिले यो विषय साँच्चीकै एउटा सम्पूर्ण जनताको चासो र चिन्ताको विषय बनेको छ। यसै विषयलाई लिएर सडकमा पनि आन्दोलन भइरहेको छ र हाम्रो दल नेकपा एकीकृत समाजवादीले यो सम्झौता यथावस्थामा पास गर्न सकिन्न भन्ने कुरा स्पष्ट रूपमा राख्दै आइरहेका थियौँ। यसै सिलसिलामा सडकबाट उठाइएका आवाजहरू, दलहरूले चाहिँ उठाइएका आवाजहरूलाई सम्बोधन गर्दै सरकारको तर्फबाट यी सम्पूर्ण अन्यलताहरू, अस्पष्टताहरू र राष्ट्रहित विपरीत भएका विषयहरूलाई समेटेर 12 बुँदाको जुन एउटा घोषणा, व्याख्यात्मक घोषणा यहाँ प्रस्तुत भएको छ, यो निकै सकारात्मक छ र हामीले अब जनतालाई विभाजित गर्नेतर्फ हामी जानु हुँदैन, हामीले राष्ट्रलाई विभाजित गर्नेतर्फ हामी जानु हुँदैन। हामीले जनताको बीचमा सत्य र तथ्य कुराहरू राख्नुपर्छ। जनताले सडकबाट उठाइएका विषयहरू, दलहरूले उठाइएका विषयहरूलाई स्पष्ट गर्दै यो घोषणा साँच्चीकै एउटा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन बीचमा भएको सम्झौताको अङ्ग बन्ने गरी, यो खालि औपचारिकताको लागि मात्र होइन, यो जनतालाई झुक्क्याउनको लागि मात्र होइन, यो साँच्चीकै कार्यान्वयन गर्नको लागि ल्याइएको हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले आज यो जति पनि हामीले उठाएका कुराहरू छन्, चाहे त्यो स्वाधीनताका विषय होस्, चाहे त्यो स्वतन्त्रताका विषय होस्, चाहे त्यो राष्ट्रिय सार्वभौमिकता र अखण्डताका विषय होस्, चाहे हाम्रा सुरक्षासँग जोडिएका विषयहरू हुन्, चाहे हाम्रा जमिनमाथिका स्वामित्वसँग जोडिएका विषयहरू हुन्, चाहे भौतिक सम्पत्तिका विषयहरू हुन्, यी तमाम विषयहरूलाई यसले सम्बोधन गरेको छ र यो झुक्क्याउनको लागि होइन, यो कार्यान्वयन गर्नको लागि ल्याइएको हो। त्यसैले यो हाम्रो देशको संविधान, हाम्रो देशको कानुन र अन्तर्राष्ट्रिय कानुनलाई समेत चाहिँ नि आकर्षित हुने गरी, एउटा बाइन्डिङ हुने गरी यो आएको छ। त्यसो भएको हुनाले हाम्रो सार्वभौम संसदले यसलाई यो सम्झौताको अङ्ग बन्ने गरी यसलाई चाहिँ नि हामीले पारित गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यदि यो पारित गरेको कुरालाई अर्को पक्ष जो मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिका, संयुक्त राज्य अमेरिका छ, यसले पनि यसलाई चाहिँ नि पालन गर्नुपर्छ। यदि त्यो पालन गरेन भने, यदि यो कार्यान्वयनमा लैजाने कुरामा इमान्दारितापूर्वक भएन भने यसलाई समाप्त गर्ने, निष्क्रिय गर्ने अधिकार हामीसँग छ र यसलाई चाहिँ यदि त्यो कार्यान्वयनको दिशामा यो अङ्गको रूपमा रहेको कुरालाई कार्यान्वयनमा गएन भने हामीले यसलाई निष्क्रिय गर्नुपर्छ र त्यो निष्क्रिय हुन्छ भन्ने विश्वास लिइरहेको छु म। त्यसैले यो जनताबाट उठाइएका, दलहरूबाट उठाइएका जति पनि विषयहरू छन् सम्बोधन गरेर यो जुन चाहिँ नि इन्टरप्रेटिभ डिक्लारेसन, व्याख्यात्मक घोषणा आएको छ, यो ल्याउने हाम्रा चाहिँ नि गठबन्धन दलका नेताहरू र सरकारलाई म धन्यवाद दिन चाहन्छु। कार्यान्वयनमा पनि हाम्रो संसदको त्यत्तिकै निगरानी हुनुपर्छ, त्यत्तिकै सुपरभिजन हुनुपर्छ र भएन भने यसलाई चाहिँ नि हामीले निष्क्रिय बनाउने काममा हामी चाहिँ नि लाग्नुपर्छ, त्यो समेत यसमा समेट्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। धन्यवाद।
माननीय श्री।